नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड जुन हिजोदेखि चाहिँ निष्कासन भइरहेको एफपिओ रहेको छ, सो एफपिओ चाहिँ हाम्रो उत्साहपूर्वक चाहिँ त्यसमा आवेदन परेको छ। आज दोस्रो दिनसम्म आउँदाखेरि चाहिँ यसमा अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ उत्साहपूर्वक चाहिँ आवेदन दिनुभएको छ। यो अलरेडी मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ र आज दोस्रो दिनसम्म आउँदाखेरि यस कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभयो र यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको चाहिँ हात खाली हुनेछ र यसको रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्ला र यसको वित्तीय अवस्थाहरू के रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ हिजोदेखि चाहिँ एफपिओ चाहिँ निष्कासन गरिरहेको छ र एफपिओ र आइपिओमा चाहिँ के फरक छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। आइपिओ भनेको कुनै पनि कम्पनी चाहिँ निष्कासन हुनुभन्दा अगाडि जीवनकालमा एकचोटि मात्र चाहिँ आइपिओ निष्कासन गर्छ। कुनै पनि कम्पनीले चाहिँ पहिलोचोटि स्थापना हुँदाखेरि चाहिँ पब्लिकलाई अफर गर्नु, सार्वजनिक निष्कासन गर्नुलाई चाहिँ हामीले प्राथमिक सेयर निष्कासन भन्छौँ, जसलाई अङ्ग्रेजीमा आइपिओ भन्ने गर्दछ भने त्यसै गरी एफपिओ भनेको एउटा कम्पनीले चाहिँ पटक पटक चाहिँ पब्लिकसँग चाहिँ अफरिङ गर्न सक्छ, जसलाई चाहिँ हामी विस्तृत सार्वजनिक निष्कासन भन्छौँ, जुन चाहिँ हाम्रो एफपिओ फर्दर पब्लिक अफरिङ भन्छ अङ्ग्रेजी भाषामा। र यो चाहिँ पटक पटक पनि कुनै पनि कम्पनीले चाहिँ निष्कासन गरिरहन्छ। त्यसै कारणले गर्दाखेरि यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ प्रति किता 1000 रुपियाँमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ। प्रति किता 1000 रुपियाँ कारोबार भइरहेको कम्पनीलाई मात्र तपाईँले चाहिँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ भर्न पाउनु भएको छ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। किनकि यो स्वरोजगार लघुवित्त भनेको माइक्रो फाइनेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरू चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्यमा चाहिँ कारोबारहरू हुने गर्दछन्। यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यस अगाडि चाहिँ आफ्नो जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ आफूमा प्राप्ति गरिसकेपछि यस कम्पनीले हिजोको मितिदेखि करिब 1,95,77,300 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको कुल एफपिओमा चाहिँ करिब 1,95,773 किता रहेको थियो भने जसमा लगानीकर्ताहरूले हिजो फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म चाहिँ सो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने सो कम्पनीसम्म चाहिँ फुलफिल नभएको खण्डमा यसले चैत्र 3 गतेसम्म चाहिँ मिति राखेको छ। तर अलरेडी नै यो ओभर सब्सक्राइब भइसकेको कारणले गर्दाखेरि तपाईँले फागुन 21 गते पर्सिसम्म चाहिँ बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले यस कम्पनीमा चाहिँ अहिलेसम्म आवेदन दिनुभएको छैन भने यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको वित्तीय अवस्थाको बारेमा मैले अलरेडी नै अघि कुरा गरिहालेँ। यो कम्पनीले चाहिँ तपाईँको करिब 1000 रुपियाँ 1 रुपियाँमा चाहिँ यो आजको मूल्य अनुसार चाहिँ 1001मा चाहिँ यो आज प्रति किता कारोबार भइरहेको छ भने एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब 1250 रुपियाँमा चाहिँ यसको किता कारोबार उच्चतम मूल्य पुगेको थियो भने त्यसै गरी लोएस्ट एक वर्षको लोएस्ट कुरा गर्ने हो भने करिब 541 रुपियाँ रहेको छ भने 120 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 947 रुपियाँ रहेको छ। र यो कम्पनीको हाल चुक्ता पुँजी करिब 67,11,04,933 रुपियाँ रहेको छ भने यस कम्पनीले एफपिओ निष्कासन गरिसकेपछि यसको चाहिँ चुक्ता पुँजी बढेर 69,06,72,283 रुपियाँ चाहिँ पुग्नेछ र यसको बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल चाहिँ रहेको छ भने यस कम्पनीलाई चाहिँ एफपिओ निष्कासन गर्दाखेरि रेटिङ चाहिँ इक्रा नेपालले रेटिङ गरेको थियो र इक्रा नेपालले इक्रा एनपी डबल बी माइनसको चाहिँ रेटिङ पाएको थियो यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्दाखेरि। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ अहिलेसम्म कति आवेदन पर्यो त। आज दोस्रो दिन सोमबारको चाहिँ अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ 5 बजेसम्मको डाटा अनुसार यस कम्पनीमा चाहिँ करिब 10,79,797 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। 10,79,797, करिब 11 लाखको आसपासमा चाहिँ लगानीकर्ताहरूले।
चाहिँ यो कम्पनीमा चाहिँ अलरेडी आवेदन दिइसक्नु भएको छ भने यस कम्पनीले जम्मा निष्कासन गरेको 1,95,773 किता थियो, तर कम्पनीमा चाहिँ आज दोस्रो दिनसम्म आइपुग्दासम्म करिब 1,39,49,350 किताको लागि चाहिँ आवेदन परिसकेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्यधिक मात्रामा चाहिँ धेरै सो कम्पनीमा चाहिँ आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। यस कम्पनीले निष्कासन गरेको आइपिओ भन्दा करिब 71.27 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ। 71.27 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ र यसको मतलब चाहिँ करिब यसमा चाहिँ करिब हाम्रो लगानीकर्ताहरूमध्ये चाहिँ करिब 70 जना लगानीकर्ताहरूमध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीमा चाहिँ आइएफपिओ पर्न सक्ने चाहिँ सम्भावना रहेको छ। र भोलि र पर्सिसम्म अझ मिति भएको कारणले गर्दाखेरि यो डाटा चाहिँ अझै बढेर करिब 18 देखि 19 लाखसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। यसभन्दा अगाडिको चाहिँ आइपिओ र एफबिओको हेर्ने हो भने करिब 19 लाखसम्म चाहिँ आवेदन परेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा पनि करिब 18 देखि 19 लाखसम्म चाहिँ सजिलैसँग चाहिँ आवेदन पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, यो कम्पनीको चाहिँ इपिएसको कुरा गर्नुपर्दाखेरि करिब 26 रुपियाँ 23 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। र 26 रुपियाँ 23 पैसा भनेको चाहिँ एकदम राम्रो इपिएस भएको कम्पनी रहेको छ, जसले चाहिँ आउने आगामी सालहरूमा चाहिँ राम्रो मात्रामा चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस बाँड्न सक्ने सम्भावना पनि भएको कम्पनी रहेको छ भने यस कम्पनीको बुक भ्यालु नै करिब 164 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको भनेर हामीले बुझ्न सक्दछौँ। र यस कम्पनीको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि एकदम राम्रो रहेको छ। र यसभन्दा अगाडिको सालहरूमा करिब आर्थिक वर्ष 79-80मा चाहिँ करिब यसले 7% बराबरको चाहिँ बोनस सेयर दिएको थियो भने त्यसै गरी 78-79मा करिब 22% बराबरको बोनस सेयर र त्यसै गरी 77-78मा करिब 25%, त्यसै गरी 75-76मा करिब 26% र 74-75मा 20% आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस बाँडेको यस कम्पनीमा चाहिँ एकदम तपाईँले चाहिँ यदि आवेदन दिनुभएको छैन भने चाहिँ अनिवार्य रूपमा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनुहोला। साथीहरू, यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले कुल निष्कासन गरेको करिब 1,95,773 किता भएको हुनाले र धितोपत्र बोर्डको नियमावली अनुसार आइपिओ बाँडफाँड गर्दाखेरि अनिवार्य रूपमा चाहिँ सबैलाई चाहिँ 10 किता चाहिँ दिनुपर्ने नियम रहेको छ। न्यूनतम पनि 10 किता दिनुपर्ने नियम भएको हुनाले यसको गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि भाग्यमानी लगानीकर्ताहरू जम्मा 19,587 जना लगानीकर्ताले यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। 19,577 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी बाँकी रहेको 3 कितालाई थप 3 जनालाई चाहिँ एक एक किता थप गरेर 3 जना लगानीकर्ताहरूले चाहिँ 11 11 किता चाहिँ हात पार्न सफल हुनुहुन्छ। र यो कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सक्ने मिल्ने भए तापनि तपाईँले यदि म्याक्सिमम 11 किता नै पाउन चाहन्छु भनेर चाहनुहुन्छ भने चाहिँ 20 किता आवेदन दिँदा हुन्छ, तर 11 किता जम्मा 3 जनालाई मात्र पर्छ। तर 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ, किनकि 10 किताभन्दा घटिदिन चाहिँ मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ एकदम 10 किता दिनु नै एकदम उचित हुनेछ। त्योभन्दा धेरै दिएको खण्डमा चाहिँ दिन त मिल्छ 1000 कितासम्म, तर धेरै पैसा चाहिँ ब्याङ्कमा बाँडफाँड नभइन्जेलसम्म चाहिँ यो कम्पनीको चाहिँ जुन पैसा चाहिँ तपाईँको ब्याङ्कमा होल्ड भएर बस्छ यसको क्यापिटलले, र त्यो चाहिँ तपाईँले बाँडफाँड नभइन्जेलसम्म चलाउन चाहिँ मिल्दैन। त्यस कारणले चाहिँ धेरै धेरै किता चाहिँ आवेदन नदिनु होला। र धेरै साथीहरूको प्रश्न चाहिँ के हुन्छ भने धेरै किता आवेदन दिँदाखेरि के आइपिओ पर्ने चान्स हुन्छ त भन्ने धेरै साथीहरूको जिज्ञासा हुन्छ। तपाईँले 20 किता, 30 किता, 500 किता, 1000 किता जति किता आवेदन दिए पनि पर्ने चान्स भनेको 10 किता नै हुनेछ। 10 किता भर्नेलाई र 1000 किता भर्नेलाई चान्स भनेको उत्तिकै बराबरी नै हुनेछ, किनकि हाल चाहिँ आइपिओ निष्कासन र एफपिओ निष्कासन भन्दा चाहिँ माग बढी पर्ने, आवेदन बढी पर्ने कारणले गर्दाखेरि भाग्यकै भर पर्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा जति पनि किसिमको चाहिँ आइपिओहरू चाहिँ बाँडफाँड हुने गर्छन् त्यो सबै गोला प्रथाद्वारा नै बाँडफाँड हुने गर्छ। र गोला प्रथाद्वारा चाहिँ कतिपय लगानीकर्ताहरू यदि 5 जनाले भर्नुहुन्छ भने कतिलाई 3 जनालाई 4 जनालाई पनि पर्छ भने कति बेला चाहिँ 5 जनालाई भर्दाखेरि 5 जनालाई पनि नपर्ने चाहिँ अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि गोला प्रथाद्वारा चाहिँ भाग्यकै भर पर्नुपर्ने अवस्था चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडमा पनि आएको छ। र त्यसैले चाहिँ तपाईँले चाहिँ यदि यो कम्पनीमा चाहिँ लगानी गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफैले धेरै किता आवेदन भन्दा आफ्नो घर परिवारमा चाहिँ तपाईँको बुवा मम्मी, हजुरबा हजुरआमा होइन, छोराछोरी, श्रीमती हुनुहुन्छ भने सम्पूर्ण घर परिवारको साथीहरू मिलेर चाहिँ आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ 8-9 जनाको भर्दाखेरि चाहिँ एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र यस कम्पनीको चाहिँ बाँडफाँड कहिलेसम्म हुन सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। भोलिसम्म पर्सिसम्म त यसको डेटै रहेको छ है, 21 गतेसम्म त मिति नै रहेको छ। 21 गतेसम्म मिति नै भएको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ एफपिओ चाहिँ यो हप्ता चाहिँ बाँडफाँड हुँदैन। आउने हप्ताको चाहिँ तपाईँको बुधबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड हुन सक्नेछ। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई कुनै पनि जिज्ञासा भयो अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।